धन्यवाद उद्घोषक मित्र। आदरणीय र सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरू, हाम्रो अभियान र पार्टीका विभिन्न तह र तबकाबाट यहाँ उपस्थित हुनुभएका साथीहरू, देशलाई माया गर्नुहुने र एमसीसी नेपालको पक्षमा छैन, यो घातक छ र यसलाई नेपालबाट खारेज गर्नुपर्छ भनेर तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, म तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी र अभियानको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथीहरू, युवा र विद्यार्थीहरूले हरेक देशका हरेक परिवर्तनहरूमा आफ्नो बलिदानी दिएको कुरा तपाईँहरूलाई कतिको थाहा छ? हामी नेपाली वीरहरूका सन्तान हौँ। त्यसैले हामी हाम्रो देशमाथि कसैले पनि कुदृष्टिले हेर्छ भने तिनीहरूको आँखा निकाल्न पनि हामी सक्छौँ। हाम्रा पुराना पुराना हतियारहरू हाम्रा साथीहरूले आज हिजो र अस्तिदेखि नै उदाएर राखेका छन्। हिजोका प्रधानमन्त्री र आजका प्रधानमन्त्री जो शेरबहादुर देउवाजी हुनुहुन्छ, तपाईँले सार्वजनिक स्थानबाट एमसीसी नेपालको विरुद्धमा छ र म यसलाई लागू हुन दिँदैन भन्ने तपाईँले जबसम्म भन्न सक्नु हुँदैन, हामी तपाईँलाई व्यक्तिगत हिसाबमा पनि भन्न चाहन्छौँ, तपाईँको घाँटीदेखि माथिको टाउको हुने छैन। तपाईँ कुन दिन तपाईँ संसदमा तपाईँको चाहिँ एमसीसी टेबल गर्न तपाईँ भन्नुहुन्छ, तपाईँलाई संसद भवन छिर्न दिने छैनौँ। हाम्रो यहाँ हाम्रो यो चुनौती हो। हाम्रा सम्पूर्ण साथीहरू देशलाई माया गर्नुहुने हाम्रो अभियान पार्टी र बाहिरका पनि जति पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आज हरेक ठाउँबाट जुर्मुराइरहनु भएको अवस्था छ। तपाईँले देख्नुभएको होला, थोरै र सानो एउटा टिम यहाँ खडा भएको छ र माइतीघर मण्डलाबाट यिनीहरू कराउँदछन्। यसो कदापि हुन सक्दैन। हामी आम नेपाली जनताहरूको हामीले प्रतिनिधित्व गरेका हौँ र विद्यार्थी र युवाहरूलाई म विशेष गरी के भन्न चाहन्छु भने, साथीहरू तपाईँहरू कमजोर हुनुहुँदैन, तपाईँहरू कमजोर हुनुहुँदैन, तपाईँहरू अत्यन्तै बलवानशाली हुनुहुन्छ। गोर्खालीको सन्तान हो तपाईँहरू, नेपालीको सन्तान हो, हामी सबै हो। त्यसैले तपाईँहरू सबै उच्च मनोबलका साथ, तयारी अवस्थामा रहनुहोस्। खबरदारी, हामी यो तपाईँको एमसीसी को पक्षमा रहेका सबै संसदहरूलाई हामी खबरदार गर्न चाहन्छौँ। हामी डराउने पक्षमा छैनौँ। हामी खोलो रगतको खोलो पनि बगाउन सक्छौँ। हामी आफू रहन्छौँ या रहँदैनौँ, हाम्रो यसमा कुनै पनि माने रहँदैन। तर हाम्रो देशलाई कुनै पनि अलिकति एक इन्च मात्रै पनि हामीले असह्य हुने खालको कुनै पनि यहाँनिर तपाईँको चाहिने मुद्दाहरू हामीलाई असह्य हुने खालका सम्झौताहरू यहाँ सम्झौता गर्न खोज्छ भने हामी आफ्नो बलिदान, हाम्रो आफ्नो बलिदानका साथसाथै यो देशको रक्षा गर्नको निम्ति हामी तयारी अवस्थामा छौँ। साथीहरू, म विद्यार्थी भएको हुनाले विद्यार्थी र युवाहरूको विषयमा थोरै भए पनि केही भन्नै पर्ने हुन्छ। आज नेपालको स्वास्थ्य र शिक्षा प्रणाली कस्तो छ तपाईँहरूलाई के लाग्छ? आज किन नेपाली युवाहरू, हरेक युवाहरू किन बेरोजगार छन्? हामी 14 देखि 15 वर्षसम्म मास्टर्ससम्म पढ्ने हामी युवाहरू छौँ यहाँ धेरै। म आफै पनि विद्यार्थी हो। मास्टर्स, ब्याचलर, मास्टर्स पढिसकेपछि तपाईँ हामीको हातमा के चाहिँ सिप छ? तपाईँ हामीले 30 दिनमा मकै फलाउन सक्ने खालको हामीले केही टेक्नोलोजीहरू हामीले अध्ययन गरेका छौँ। हामीले काँक्रो 20 दिनमा फलाएर बजारमा लिन सक्ने खालको हामीसँग केही त्यस्तो खालको सिपहरू छ? किन बेरोजगार युवाहरू उत्पादन गर्ने र खाडीका मुलुकहरूमा चाहिँ बेच्नको निम्ति मानव तस्करहरूले यस्तो खालको शिक्षा नीति किन अवलम्बन गरेका छन्? हामी शेरबहादुर देउवाको छोरा आज कुन विश्वविद्यालय पढ्दैछ, कुन गभर्मेन्ट विश्वविद्यालय पढ्दैछ? प्रचण्डको छोराछोरीहरू, केपी ओलीका आफन्तहरू र अरू यहाँ तपाईँको नयाँ हामी दल खोल्दैछौँ भन्ने रविन्द्र मिश्रका छोराछोरीहरू आज कुन कलेजमा पढ्दैछन्? तिनीहरू नेपालको सरकारले लगानी गरेको गभर्मेन्ट स्कुल कलेजमा छन् या विदेशीहरू लगानी गरेको अथवा यहीँका पनि प्राइभेट कलेज स्कुलहरूमा छन्? तिनीहरू के पढ्दैछन् र हामीलाई के पढाइयो र हाम्रा साथीहरूलाई के पढाइयो? हामी यत्तिकै हामी तात्तिएको छैनौँ। हामीलाई हाम्रो जिन्दगी बर्बाद पार्ने तिनी बदमासहरू, तिनीहरू खबरदार। त्यसैले शिक्षा अनुसन्धानमा आधारित हुनु पर्यो, होइन भने नेपाली जो आम नेपाली जनताका छोराछोरीहरूलाई बेरोजगारी उत्पादन गर्ने थलो तिमीहरूले बनाउँछ भने तिमीहरूको रेकर्ड हामीसँग छ। तिमीहरूका व्यक्तिगत हिसाबले पनि हामी तिमीहरूले हिजो जनयुद्ध अथवा त्यसलाई के नाम दिने, जनयुद्धको बेला चाहिँ प्रचण्डको टाउको बोक्नु भएको थियो। हामी कसैको यहाँ पार्टीको कुरा गर्न गइरहेका छैनौँ। अब हामी बिना मूल्यमा शेरबहादुर देउवालाई यदि टेबल गर्छ संसदमा एमसीसी भने उसको टाउको हामी बिना मूल्यमा हामी उसको टाउको काटिदिनेछौँ। तपाईँहरू के छ यसमा सहमत हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् त? हामी हरेक सांसदहरू देशको पक्षमा एमसीसी पक्षमा हस्ताक्षर गर्छ भने तिमीहरूका औँलाहरू, तिमीहरूका हस्ताक्षर गर्ने औँलाहरू काटेर हामी एक खोटको खसीमा हाल्नेछौँ। तपाईँहरू के भन्नुहुन्छ यसको विषयमा? त्यसैले।
थोरै भन्न चाहन्छु, हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, हामी उग्र भएको होइन, कृपया हामी तपाईँहरूकै विषय उठान गरिरहेका छौँ। तपाईँहरू सामान्य हलदार, अघि हाम्रो कृष्ण प्रसाई मित्रले सरले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको तलब 18 देखि 20 हजार हुनुपर्ने, तपाईँहरूको हाकिमको तलब 70 देखि 80 हजार हुनुपर्ने किन हो यो? तपाईँ हामी सबैले चाहिँ ट्याक्स तिरेको बराबर होइन। तपाईँ हामीले बराबर एउटा बुक किन्दा बराबर तपाईँको छोराछोरीले पनि बराबर त्यति पैसामा बुक किन्नुपर्छ पाठ्यशालाको, अनि तपाईँ त्यो चाहिँ डिआइजी तपाईँको हाकिमको छोराछोरीले पनि त्यही बराबरमा किन्नुपर्छ। 1 केजी चिनीको मूल्य के तपाईँको र हाम्रो र त्यो नेताको छोराछोरीहरूकोमा फरक छ? मूल्य छैन नि। त्यसैले सबैको यो तपाईँको चाहिने कर्मचारीहरूको सबैको तलब बराबर समान हुनुपर्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। त्यसपछि मात्र देशले र यो तपाईँको माटोले केही नयाँ चिज राजनीतिक परिवर्तन भएको अनुभव गर्नेछ भन्दै र म थोरै हाम्रो पार्टीको सैद्धान्तिक कुराहरू गर्न यहाँनिर चाहिरहेको छु। विद्यार्थीहरू खालि खोक्रो कुरा मात्रै गर्दैनन्, सैद्धान्तिक कुराहरू पनि जानेका हुन्छन्। हामी अध्ययनबाट अगाडि बढेका छौँ, खालि मूर्खता मात्रै हामीले प्रदर्शन गर्दैनौँ। त्यसैले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र पार्टीको राइट टु रिकल र रिजेक्ट प्रत्यक्ष प्रजातन्त्र, केपी ओली एउटा झापाको तपाईँको चाहिँ एउटा निर्वाचन क्षेत्र, पुरै देश पुरै जिल्ला पनि होइन, एउटा निर्वाचन क्षेत्र, त्यसको पनि सर्टेन पर्सेन्टले मात्रै थोरै मान्छेहरूले जिताएको एकजना व्यक्ति देशको कसरी प्रधानमन्त्री भयो? र डडेलधुराको एउटा जिल्ला, त्यसको पनि एउटा निर्वाचन क्षेत्र र त्यसका पनि थोरै जनताहरूले मात्रै उसलाई भोट हालेको समग्र देशको प्रतिनिधित्व कसरी गरिरहेको छ? यो के यो लोकतन्त्र हो यो? त्यसैले हामी के भन्न चाहन्छौँ भने उन्नत लोकतन्त्र पार्टीले प्रत्यक्ष प्रजातन्त्र स्थापना गर्नुपर्छ भनेको छ। त्यो भनेको के हो भने तपाईँ हामी सबैको प्रतिनिधित्व यदि देशको चाहिँ कार्यकारी प्रमुखले गर्ने हो भने सबै जनताहरूले त्यसलाई भोट हाल्न पाउनु पर्यो। यदि गलत छ भने right to recall, right to reject प्रयोग गरेर यदि कुनै पनि पार्टीले बलात्कारी बदमासहरूलाई टिकट दिन्छन् पैसाको लोभमा भने गर्न सक्छन्, मानव भनेको त्यस्तै खालको एउटा हुन्छ। तर त्यसो गरे भने पनि उनीहरूले जे गर्छु भनेर हामी हाम्रो चाहिँ मतहरू लिएका हुन्छन्, त्यो त्यसो गरेनन् भने तिनीहरूको समय अवधिभन्दा पहिला नै हामीले आफ्नो मतहरू फिर्ता बोलाउन पाउने खालको हामीलाई अधिकार हुनु पर्यो। तपाईँले एक ट्रक एक ट्रिपर बालुवा ल्याउनको निम्ति 3000 रुपियाँ तिर्नुहुन्छ र त्यो ट्रकले ट्रिपरले बालुवा ल्याइदिएन भने तपाईँ पैसा फिर्ता माग्नुहुन्छ कि के गर्नुहुन्छ? तर हामी देशै तपाईँहरू बनाउनुहोस् भनेर हाम्रो मत अमूल्य मत दिएको व्यक्तिले यदि गलत क्रियाकलाप गर्छ भने हामीले टुलटुलो हेरेर बस्ने? हामी युवाहरू त्यसो गर्न सक्दैनौँ। गगन थापाहरू जस्ता हामी युवा होइनौँ। तिमीहरू म सुशील कोइरालालाई अन्तिम पटक एउटा पनि मुखभित्रको एउटा पनि दान नभएको व्यक्तिलाई पनि तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्थ्यो? युवा नेता भन्दै हुनुहुन्थ्यो। के त्यो युवा हुन सक्छ? कसरी हुन सक्छ युवा? विचारले युवा भन्नु तपाईँहरू कसरी के छ विचार? विचारै छैन। त्यसैले तपाईँहरू गगन थापाहरू लगायत योगेश भट्टराईहरू लगायत तपाईँहरू युवा होइन। हामीले तपाईँहरूको युवाको क्याटेगोरीमा राखेका छैनौँ। युवाहरूको नाम बेचेर युवाहरूको नाम बेच्ने दलालहरू तिमीहरूलाई पनि हामी खबरदार भन्न चाहन्छौँ। होइन भने आऊ सँगसँगै हातमालो गरौँ माइतीघर मण्डलामा र एमसिसी नेपालबाट खारेज गर्नको निम्ति भन्दै म मेरा आफ्ना विषयहरू अन्त्य गर्नुभन्दा पहिला हिजो मात्रै एकदमै ताजा विषय मैले सुनेको छु। पश्चिम नेपालको इन्डियासँगको सिमानामा एउटा सोझो नेपाली जो विदेश जानको निम्ति तपाईँ हामी आम नेपाली जस्तै एउटा नेपालीको छोरो, एउटा नेपालको चाहिने पुत्र, ऊ इन्डियाको बाटो हुँदै हुँदै काठमाडौँ आएर म्यान पावरबाट ठगिएर विदेश गएर पसिना बगाउन खोजिरहेको थियो। तर आधा नदीको बिचैमा हुँदाखेरि टिन काट्यो इन्डियन तपाईँको एसएसबीले। त्यसको विषयमा आजको शेरबहादुर देउवाले के भन्दै हुनुहुन्छ र शेरबहादुर देउवाका गृहमन्त्रीले के भनेको छ, के भन्नुभएको छ, हामी उहाँको विज्ञप्ति स्पष्टताका साथ हामी अध्ययन गर्नेछौँ। त्यहाँ कुनै पनि कूटनैतिक तरिकाले घुमाउरो पाराबाट इन्डियन सरकारलाई चेतावनी नदिने हो भने हामी तिनीहरूको पनि हिसाब किताब खोज्नेछौँ। हामी आम नेपालीले तिनीहरूको हिसाब किताब राखेका छौँ, तिनीहरूको अध्ययन गरेका छौँ र यस्ता भ्रष्टाचारीहरूलाई हामी भ्रष्टाचार निर्मूलताको पनि एउटा यो अभियान भएको हुनाले भ्रष्टाचारीहरू तपाईँको चाहिँ 2047 सालदेखि, त्योभन्दा पहिलाको पनि ठिक छ, त्योभन्दा 2047 सालदेखि अहिलेसम्मका जति पनि सार्वजनिक पद धारण गर्नुभएका र माथिल्लो तहमा बस्नुभएका कर्मचारी लगायतको पनि तपाईँको सम्पत्ति चाहिँ अनिवार्य रूपमा अनुसन्धान गर्नु पर्यो। म मित्र म सक्दैछु, अनुसन्धान गर्नु पर्यो र त्यो राज्यमा चाहिँ जुन तपाईँको सम्पत्तिहरू उनीहरूको खुलेको छैन, कसरी कमाएको भन्ने कुरा थाहा छैन, त्यस्तो सम्पत्तिहरू राज्यकरण हुनु पर्यो र त्यो सम्पत्ति नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितमा चाहिँ प्रयोग हुनु पर्यो र विद्यार्थीहरूलाई निःशुल्क स्वास्थ्य र शिक्षाको, विद्यार्थीहरूलाई निःशुल्क शिक्षा र आम नेपालीलाई चाहिँ निःशुल्क स्वास्थ्यको व्यवस्थापन गर्नु पर्यो भन्दै म मेरा थोरै र सानो शब्दहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबैलाई म फेरि पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट मेरा आफ्ना भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईँहरू सबैमा धेरै धेरै धन्यवाद।